छैनौ, कष्टमा छैनौ, हालतमा छैनौ, तिमी जस्तो सुकै हालत आइपरे तापनि मेरो सन्तान नडराउ, तिम्रो साथमा म छु भन्ने यो शब्दले एकदमै उठाएको थियो मलाई। हस्पिटलको बेडमा किमो लगाएर बस्दा पनि मलाई यसै शब्दले उठाएको थियो पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाउँमा त हिमाल पहाड तराई कोही छैन पराई भन्ने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा रहनुहुने हाम्रो हैन प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर लगायत समस्त घर परिवारमा पनि परमात्मा पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। र मेरो टाढै टाढै त होइन, आज म्याम हजुर सर हजुर हुनुहुन्न रहेछ है, यो पनि ईश्वरको योजना, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो दीपक सर हजुर, विजय सर हजुर लगायत समस्त घर परिवारमा पनि परमात्मा पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। र मेरो नम्र नमस्कार उच्च सम्मान भन्न चाहेँ त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र यसै शाखाका लिडरजनहरू र एकदमै परमात्मा पिताको प्यासी अनि निर्दोष सन्तान छोराछोरी सर हजुर म्याम हजुरमा पनि मेरो एकै मुस्तमा नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र क्यामेराम्यान सर, म्युजिक सर हजुरहरूमा पनि मेरो एकै मुस्तमा नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो दुवै शाखामा शाखा लानुहुने हाम्रो चारैजना अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि मेरो टाढैबाट भए पनि नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो नाम कृष्ण, घर म्याग्दी बेनी। हाल म अहिले दुबईमा थिएँ, दुबईबाट आएको पनि 15-16 दिन भयो। यो पनि ईश्वरको योजना, ईश्वरलाई परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। म दुबईमा आबुधाबी शाखामा जुट्ने गर्छु, ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। र म पनि हिजोको दिनमा धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ। त्यसै टाइममा मेरो आमा पनि आउनुभएको छ म्याग्दीदेखि है। एकदमै मेरो आमाले मलाई सुसमाचार सुनाउनु भयो र सुसमाचार सुनेर म पनि जुन दिन परमात्मा पिताजीको राज्यमा गएर जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन परमात्मालाई पिताजी र येशू मसीहलाई गुरु भनेर स्वीकारेँ, त त्यसै दिनदेखि आज परमात्माले उच्चताको जीवन दिनुभएको छ। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त शैतानी आत्माले त होइन आज दुःख दलदलमा थिएँ, त्यसै टाइममा पनि आज मलाई एकदमै परमेश्वरको योजनाद्वारा दुबईमा पुर्याउनु भयो। दुबईमा लगेर पनि एकदमै 1.5 वर्षसम्म त मैले एकदमै राम्रोसँग काम गरेको थिएँ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। एकदमै मलाई यो बेरेसमा सानो गिर्खा जस्तो आयो। अनि त्यसै टाइममा मैले हस्पिटलमा म त परमेश्वरको योजना होइन परमेश्वरको सन्तान छोरी थिएँ, विश्वास धेरै थियो ममा। त पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। आज त एकदमै टिकटक महिमा घर जतासुकै महिमै महिमा छ। त्यो टाइममा त मलाई त्यस्तो हुने टाइममा एकदमै महिमा पनि कतै भेटेको थिएन। मैले हाम्रो हेङ्जा शाखाको बुद्ध म्याम हजुरलाई मैले कन्ट्याक्ट गरेको थिएँ। म्याम हजुरले भन्नुभएको थियो, म्याम हजुर ढुक्क हुनुहोला, तपाईँमा एकदमै केही पनि छैन। एकदमै अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त बुद्ध म्याम हजुरलाई मैले भनेको थिएँ, त म्याम हजुरले भन्नुभएको थियो ढुक्क हुनुहोला म्याम हजुर, केही हुँदैन, तपाईँको केही पनि छैन, अपरेसन गर्न परे पनि एकदमै सहज तरिकाले हुन्छ भनेर बुद्ध म्याम हजुरले भन्नुभएको थियो। बुद्ध म्याम हजुर पनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि मेरो टाढैबाट भए पनि नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त हस्पिटलमा गएर एकदमै चेक गर्दा मलाई क्यान्सरको ट्याग लगाइदिनु भयो है, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त हरेक हाम्रो म्याम हजुर सुशीला म्याम हजुरको वचनलाई मनन गर्दै आज वचनै वचनले उठेको शरीर यहीँ छु है। आज मेरो यो बाल पनि थिएन, आज परमात्माले आज परमात्माको योजनाद्वारा आज एकदमै यो बाल पनि दिनुभएको छ र एकदमै मलाई एकदमै वर्षै बेरेस नै सबै काटेर फाल्नुपर्छ भनेर डाक्टरले ट्याग लगाइदिनु भएको थियो। त मैले परमात्मासँग मागेँ, पिता मेरो आमाको गर्भमा हरेक प्रति अङ्ग प्रति अङ्ग रच्नेवाला त हजुर हुनुहुन्छ भने यो हुनै सक्दैन पिता, म अर्काको ठाउँमा छु, मेरो साथमा त हजुर हुनुहुन्छ, त्यो बिरानो ठाउँमा आफ्नो भन्ने कोही थिएन।
त परमात्मा पितालाई अघि हाल्दै हिँड्दै गरेँ त परमात्माले आज यो खुसी, यो हाँसो, यो आनन्द दिनुभएको छ पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। जता किमो चढाएको मैले पनि 6वटा किमो लगाएको थिएँ। किमो लगाउँदा पनि अझ अरूहरूको एकदमै सुन्छु मैले, किमो लगायो भने कुनै काम गर्न सक्दैनन् रे भनेर मैले सुन्छु। त परमेश्वरको सन्तान छोरी थिएँ म। आज किमो लगाएर आन्थेँ भने भोलिपाल्तीबाट म ड्युटी जाने योग्यको पनि परमात्माले बनाउनु भयो पिता। यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाउँमा। आज यो जीवनमा महान महान काम गरेर देखाउनु भएको छ। हिजोको दिनमा मैले परमेश्वर पितालाई नचिनेको हुन्थे भने दुबई जस्तो ठाउँबाट सायद लास आइपुग्थ्यो होला। आज परमेश्वरलाई मैले चिनेको थिएँ त हरेक ठाउँमा गएर मैले चेक गर्दा पनि संसारको डाक्टरले क्यान्सरको ट्याग लगाइदिएको थियो भने परमेश्वरले सही सही एन्सर दिएर परमेश्वरले पठाउनु भयो पिता। यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाउँमा। त आज म 15 दिनको छुट्टी आएको थिएँ, मेरो छुट्टी पनि सिद्धिन लागिसकेको थियो। यो पनि परमेश्वरको योजना। परमात्मा पिता, मैले हजुरको राज्यमा गएर यति जनसागरको अगाडि गएर मैले हजुरले दिनुभएको यो गवाई मैले घोषणा गर्नै पर्छ पिता भनेर एकदमै मागेको थिएँ। त मैले सुपरभाइजरलाई फोन गरेँ, तिम्रो छुट्टी पनि बढाइदिन्छु 2-4 दिन भए पनि भनेर भन्नुभयो र आज यो ठाउँमा आएर मैले गवाई भन्ने योग्यको पनि परमात्माले बनाउनु भयो पिता। यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाउँमा। र एकदमै हिजोको दिनमा होइन धेरै हिलैढापमा थिएँ। आज परमेश्वरले यति उच्चताको जीवन दिनुभएको छ। हाम्रो सुशीला म्याम हजुरको हरेक वचनलाई मनन गर्दै हिँड्दै गर्थेँ। एकदमै तिमी दुःखमा छैनौ, कष्टमा छैनौ, हालतमा छैनौ, तिमी जस्तो सुकै हालत आइपरे तापनि मेरो सन्तान नडराउ, तिम्रो साथमा म छु भन्ने यो शब्दले एकदमै उठाएको थियो मलाई। हस्पिटलको बेडमा किमो लगाएर बस्दा पनि मलाई यसै शब्दले उठाएको थियो पिता। यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु को नाउँमा। हिजोको दिनमा होइन हामीले मठ मन्दिरमा गएर कति ढोक गरेका थियौँ, केही पाएका थिएनौँ। आज परमेश्वर पितालाई चिनेका छौँ त पिता धन्यवाद भने। आज परमेश्वरले यति ठुला ठुला रोग संसारको लागि त क्यान्सर जस्तो रोग, यति प्राणघातक रोगको ट्याग लगाइदिनु भएको थियो। सबै बेरेस्कातिर फाल्नुपर्छ भनेको थियो। यो बाल एउटा थिएन। आज परमेश्वरमा मैले विश्वास गर्दै गएँ, परमात्मा यो बाल गिराएर होइन कि हजुरद्वारा बढाएर दिनुपर्छ परमात्मा भनेको थिएँ। त परमात्मा पिताजीले एकदमै होइन दबाई मेडिसिन सिद्ध्याएको 15 दिनको दिनबाट मेरो बाल आउनको लागि एकदमै चिलाउ चिलाउ गरेर बाल आयो पिता। यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्छु म येशूको नाउँमा। यति महान अग्रज अगुवा होइन आज आफू दियो झैँ बलेर आज संसारलाई उज्यालोमा ल्याउनु हुने हाम्रो महान अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर पनि जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि मेरो टाढैबाट भए पनि नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ। त परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा भन्दै। गवाईहरू त अनगिन्ती छ, जीवन जिन्दगी नै परमात्माले गवाई नै गवाईमा चलाइदिनु भएको छ। आज परमेश्वरलाई नचिनेको भए सायद यो जीवन कहाँ गएर मिल्थ्यो। आज एउटा घर परिवारले एउटा सदस्य गुमाउन पर्थ्यो। मेरो एउटा बाबु छ, बाबु र आमा पनि यहीँ आउनुभएको छ, मसँगै आउनुभएको छ। त उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। त पितालाई अनगिन्ती अनगिन्तीको धन्यवाद गर्छु म शेषको नाउँमा। आज धेरै खुसी लागेको छ यति जनसागरको अगाडि आएर परमात्मा परमेश्वरले मेरो जीवनमा गर्नुभएको गवाईको घोषणा गर्न पाउँदा एकदमै खुसी लागेको छ। परमेश्वर पिताले एकदमै आशिषमा राखिसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु म शेषको नाउँमा। त यिनै गवाईले यहाँ आउनुहुने जति पनि विश्वासी जनहरूलाई एकदमै मिल्नेलाई दबाई भइसक्यो र नमिल्नेलाई पनि फलभन्दा बढी आशिष मिलिसक्यो भन्दै परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु म शेषको नाउँमा। र यसै आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरमा पनि नम्र नमस्कार र उच्च सम्मान भन्न चाहेँ। त पितालाई अनगिन्ती धन्यवाद गर्छु म शेषको नाउँमा। म पहिलोचोटि भएर एकदमै डरको आत्मा त आएकै छैन, पितालाई धन्यवाद गर्छु म शेषको नाउँमा भन्दै म पनि यति भन्दै ओझेल हुन चाहन्छु। यो पवित्र महिमा घरद्वारा कुनै बोल्दै जाँदा घटी कमी कमजोरी भएको भए पनि परमात्माले पनि क्षमा दिइसक्नुभयो र सम्पूर्ण सर हजुर म्याम हजुर विश्वासी जनले पनि मलाई क्षमा दिइसक्नुभयो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
परम ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र त्यसै गरी धन्यवाद गर्छु हाम्रो विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर जुन ठाउँमा हुनुहुन्छ परमेश्वरको भरिपूर्ण आशिष भन्दै शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र जति पनि यस केन्द्रमा रहने केन्द्रीय लिडर सर म्यामज्यूहरू, साथै हाम्रो प्रकाश सर हजुरको सम्पूर्ण परिवारलाई र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र आजको वाद्यवादन टोली र एकदमै परमेश्वरको महिमा गर्नुपर्छ भनेर ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवाज्यूहरू, लिडरज्यूहरू र आजको यो महिमालाई जस्तोको जस्तै देखाउनुहुने क्यामराम्यान सर हजुर र परमेश्वरका पवित्र सन्तानहरूलाई एकमुष्ट शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएको गवाही कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ, हैन? परमेश्वरले हिजोको दिनमा मेरो श्रीमानको द्वारा मैले ईश्वर चिनेको थिएँ त संसारबाट विदाई गर्नुभएको थियो, त परमेश्वरले मेरा सन्तान नडराउ भनेर आज उच्च बनाएर हिजोको दिनमा हस्पिटलले भन्नुभएको छ तपाईँको श्रीमान जिन्दगीभरि व्हिलचेयरमा बस्नुपर्छ भन्नुभएको थियो। आज परमेश्वरले भन्नुभयो महिमा गर मेरो सन्तान भनेर खडा बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हाम्रो सिन्धुपाल्चोक जल्किनी शाखामा पनि परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। ब्लड क्यान्सर भएर आउनुभएको बाबु हुनुहुन्थ्यो, आज परमेश्वरले भला चङ्गा बनाएर पढ्न जाने योग्यको बनाउनु भएको छ। र कुष्ठरोग लागेर अब निको हुँदैन त्यो भनेर आफ्नो भएको काठमाडौँको चाराना घडेरी बेचेर उपचारको लागि जानुभएको थियो। यो बाल्लोमा पानी हालेको जस्तो हो, तपाईँको कुष्ठरोग हो, निको हुँदैन भनेर पठाउनु भएको थियो। जुन दिनमा त्यो दुङ दुङ गनाउने शरीर बोकेर महिमामा आउनुभयो, परमेश्वरले टपक्क टिपेर उच्च बनाएर आज एकदमै महिमा गर्ने बनाउनु भयो। त परमेश्वरलाई धन्यवाद गर्छु। र किडनी नभएकोलाई किडनी दिनुभएको छ, मुटुको भल बन्द भएर हैन अब बाबुले सधैँभरि यो हस्पिटलको बेडमा बस्नुपर्छ भन्नेलाई पनि आज जापान जाने योग्य बनाउनु भएको छ। हैन परमेश्वरको योजनाहरू यस्तो छ, जो मरेको बच्चालाई काँधमा हालेर आउनुभएको थियो, परमेश्वरले छमछम नाचेर फर्केर जाने बनाउनु भयो। त परमात्माको यस्तो गवाही छ, जो हिजोको दिनमा हैन, हिजोको दिनमा म खुदै एउटा श्रीमानलाई कुरेर बसेको अवस्था थियो हैन। मेरो घरको परिवारलाई फोन गर्दाखेरि भन्नुहुन्थ्यो, पैसा माग्नलाई फोन गरी भन्नुहुन्थ्यो, एकचोटि हस्पिटल लगिदिनु न भन्दाखेरि हैन त्यस्तो भन्नुहुन्थ्यो। आज हिजोको दिनमा हस्पिटलले भन्नुभएको थियो 15-16 लाख रुपियाँ ठिक पार्नुहोस्, अपरेसन गर्नुपर्छ ब्रेनको भन्नुभएको थियो हैन। अनि मैले सोधेको थिएँ मेरो श्रीमान ड्राइभर हो, भोलि गाडी चलाउनु सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि भन्नुभएको थियो म जिम्मा लिन्न हैन। जुन दिनमा मैले मेरो श्रीमानलाई सच्चाइ केन्द्रको भवनमा पुर्याएँ नि, त्यो दिनमा परमेश्वरले जिम्मा लिनु भएर आज 3 दिन 3 रात गाडी चलाएर हिँड्न योग्य बनाउनु भयो पिता। यसमा नि हजुरलाई करोडौँको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि परमेश्वरको योजना हैन, त्यो परमेश्वरको योजना हुनुपर्दो रहेछ। हामीले सिन्धुपाल्चोकमा नि 75 सालमा हैन भवन उद्घाटन गरिदिनु भयो सर हजुर म्याम हजुर गएर। त केही समय जब त्यही 2-3 महिना मात्रै भएको थियो, भदौमा उद्घाटन भएको भवन मङ्सिरमा भत्काइदिनु भयो। यहाँनिर महिमा गर्न पाइँदैन, यिनीहरूले धर्म परिवर्तन गराउँछन्, यिनीहरूले के के रोगी बिमारी लिएर आउँछन्, गाउँमा रोग फैलिने भयो भनेर हैन हामीलाई त्यहाँबाट भवन भत्काउनु भएको थियो। परमेश्वरको योजना मेरो अग्रजले बार बार फोन गरेर भन्नुहुन्थ्यो, नआत्तिनुहोस् नआत्तिनुहोस्, केही होइन, त्यो ठाउँ योग्य नै थिएन हैन। अनि म पनि त्यस्तै उत्साहित हुँदै गएँ, मेरो सन्तान नडराउ भन्नुभएको छ परमेश्वरले, कुन ठाउँ योग्य छ दिनुहोस् पिता भनेर मागेँ। जुन पहिला गरेको ठाउँमा हिँड्नु पर्थ्यो, जनहरूलाई गाह्रो थियो, रोगी बिरामीलाई जान गाह्रो थियो भने पछि जग्गा पाइयो, एकदमै मेन रोडको छेउमै जग्गा पाइयो हैन। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जति पनि हिजोको दिनमा यिनीहरूको बुढाबुढीलाई एकजनालाई मारिदिनुपर्छ भनेर हामीलाई साँझ बिहान हिँड्न पनि नहिँड्नुहोस् है भनेर मेरो अग्रजले फोन गरिबस्नुहुन्थ्यो, दुईजना छुटेर नहिँड्नु है भन्नुहुन्थ्यो हैन। 50-60जना लिडर हुनुहुन्थ्यो। जब त्यो भवनमा ढुङ्गा मुढा भयो उहाँहरू सबैजना हराउनु भयो हैन। लास्ट गएर हामी सर हजुर र सर र म मात्रै दुईजना भयौँ। मेरो अग्रजले भन्नुभयो तपाईँ नडराउनुहोस् है, यो जे हुन्छ त समस्या आउँछ, सधैँभरि दुष्ट आत्मालाई हामीले दोष लाउनुपर्छ भन्ने पनि छैन हजुर। कहिलेकाहीँ त्यो समस्याले आशिष लिएर आउँछ।
हैन, आशिष आयो। जब हामीले त्यहाँबाट भवन अन्य ठाउँमा लग्यौँ, जब त्यो ठाउँमा यस्तो हैन महिमा भयो कि भवन अब कति मान्छे हुन्छन् भनेर सानो भवन बनाएका थियौँ, भिर उकासेर बनाएको भवन हैन, कतिले देख्नु भएको छ सिन्धुपाल्चोकको हाम्रो भवनलाई हैन, भिर उकासेर बनाएको भवनमा मान्छे कहाँबाट आउने कहाँबाट आउने, बस्ने ठाउँ नहुने, एक वर्षमा 4 चोटि भवन बढायौँ हजुर। आज परमेश्वरले त्यस ठाउँमा पनि ठाउँ ठाउँमा महिमा छ हैन, त्यो भवनमा तैपनि कमी छैन। अहिले पनि परमेश्वरको योजना हैन, भर्खरै हामीले एक वर्ष भयो त्यो जग्गा पनि लिन योग्यको परमेश्वरले बनाउनु भयो हैन। जब जग्गा लियौँ अब केही न्यु छैन उहाँहरूलाई हैन। अनि त्यहाँबाट केही समय अगाडि चाहिँ उहाँहरूले साउन्ड सिस्टम ठुलो भयो, अब केही छैन, बोलौँ भने कुरा केही छैन, अब के गर्ने त भन्दा साउन्ड सिस्टम ठुलो भयो भनिसकेपछि यस्तो हाम्रो सर हजुरको आत्मामा आयो, अब सबै बारिदिउँ, यिनीहरूलाई कहाँबाट साउन्ड ठुलो आउँदो रहेछ त हैन भनेर हामीले त्यो बार्न सुरु गऱ्यौँ। अनि कतिजनाले भन्नुभयो सर किन बार्नुभयो भन्नुभयो, अनि साउन्ड सिस्टम ठुलो भयो भनेर हैन कुरा आयो। त्यही भएको कारणले भन्दा हामीलाई त कति आनन्द आउँछ हैन। जतिको पनि मनमा राम्रो छ नि, शुद्ध छ नि, उसलाई बास्ना आउने रहेछ र मनमा कालो मैलोलाई आफ्नै मनको त्यो कुरा गनाउने रहेछ के हैन। मैले थाहा पाएँ त्यहाँबाट, म एकदमै ईश्वरसँग मागेँ, परमेश्वर पिताले भन्नुभएको छ नि, हे थाकेका र बोझले दबिएका हो, म कहाँ हो, मैले विश्राम दिनेछु। आज हजुर हामीलाई दिनुभएन त हजुर? दिनुभयो। हिजोको दिनमा हुँदैन, अब मर्छ रे घरकै मान्छेले, यसपालि हाम्रो घरको मान्छे मर्छ क्यारे, नराम्रो नराम्रो सपना देख्छु भन्नुभएको थियो योभन्दा 9 वर्ष अगाडि। आज परमेश्वरले त्यस व्यक्तिलाई टिपेर त्यो सिन्धुपाल्चोकको ठाउँमा आज रात दिन महिमा गर्ने, गाडी चलाउने हैन परमेश्वरले बनाउनु भएको छ हैन। परमात्मामा असम्भवै छैन हैन। कतिले भन्नुहुन्छ हाम्रो घरमा हैन हामी के गर्छौँ त, श्रीमान श्रीमती महिमामा हिँडिबसे नि हुन्छौँ, अनि त्यहाँ भवनमा महिमा पनि सधैँ भइरहेको नि हुन्छ, अनि खेतीपाती पनि गर्नुपर्छ हैन। गाउँघरमा खेतीपाती गरेन भने यिनीहरू डलरेको बुढाबुढी डलर आउँछ, के को खेती गर्नुपर्छ र भन्नुहुन्छ के हैन। म एकदमै खुसी हुन्छु, उहाँलाई के थाहा हामीले हिरा पाएका छौँ हैन, हामीले हिरा पाएका छौँ। हजुर एकदमै उत्साहित हुनुहोस्, कसैले विरोध गर्यो भने फल लागेको रुखलाई जसले पनि हल्लाउँछ हैन। फल लागेको छ पिता हजुरलाई धन्यवाद भन्छु म एकदमै। म उहाँहरूसँग बोल्दिनँ, उहाँहरू खुदै हैन खोजी निन्दा गर्नुहुँदो रहेछ, हामीलाई थाहा थिएन, पछाडि पछाडि लागिरहनु भएको रहेछ, थाहा थिएन। जब परमेश्वरले भन्नुभएको छ नि, तिमी मेरा जिउँदा मन्दिर हौ, तिमीलाई कसैले नष्ट गर्छ भने त्योभन्दा पहिला त्यो नष्ट भइसकेको छ हैन, त्यो नष्ट भइसक्यो। आज हैन जति पनि बोल्नुहुन्छ नि, जति विरोध गर्नुहुन्छ महिमाको लागि हो हैन। उहाँले साउन्ड सिस्टम ठुलो भयो नभन्नुभएको भए त्यो भवनको वरिपरि गाह्रो लाउने हाम्रो मनोसङ्खै थिएन हैन। त्यो अनि सुन्नुहुने जनहरूले पनि मन उठाउँदै उठाउनुहुन्न थियो। आज के भन्नुहुन्छ सर हजुर म्याम हजुर, उहाँहरूले त एकदमै महिमा पो गर्नु भएको रहेछ त है, विरोध गरेको होइन रहेछ नि। हामीलाई त उहाँहरूले त हामीले कसैलाई युट्युबवालाहरूलाई बोलाएर हैन यो प्रचार गरिदिनुहोस् भने नि पैसा तिर्नुपर्छ नि त हैन। उहाँहरूले खुद आफै आएर भवनको फोटो खिचेर सर हजुर मेरो अरू अन्य हैन सबै यहाँ हाम्रो सर हजुर म्याम हजुरको सबैको फोटो हालेर प्रचार गरिदिनुहुन्छ। म त धन्यवाद ईश्वर हैन, अझै खुसी हुन्छु म त, अझै नाच्छु। मेरो अग्रजले भन्नुभएको थियो नि, जब विरोध गर्छन् नि रमा, भजन बजाएर बुढाबुढी आनन्दले नाच्नुहोस् भन्नुहुन्थ्यो के। म त्यो दिनहरू सम्झेर अगाडि बढ्छु। मेरो अगुवाले भनेको कुरा सुनेर हैन उहाँले दिएको वचनहरूलाई म मनमा लिएर हिँड्छु। मेरा सन्तान नडराउ परमेश्वरले भन्नुभएको छ हैन। संसारको मान्छेले के भन्नुहुन्छ त, डराउ, तिमीलाई निकै नहुने रोग लागेछ भन्नुहुन्छ। आज परमेश्वरले अरू हाम्रो अग्रजको मुखबाट हामीले अब नडराउनुहोस् भन्नुहुन्छ बार बार हैन। अब डराउनुहोस् है म्याम भन्नुहुन्छ त, भन्नुहुन्न नि। नडराउनुहोस्, परमेश्वरमा ढुक्क रहनुहोस्, परमेश्वरले सुखमा परिणत गरिसक्नुभयो हैन। परमात्मा परमेश्वर यति महान हुनुहुन्छ हैन। हिजो लत्रेको शरीर, हिजो रोएको हैन यो जीवन थियो हैन, यो श्रीमान बित्यो भने यसलाई त यो घरमा पस्नै दिनु हुँदैन भन्नुहुन्थ्यो मलाई। मेरो आमा छोराको सडकको पेटीमा बास हुन्थ्यो होला, आज परमेश्वरले उच्च बनाउनु भयो। परमात्मा धन्यवाद गर्छु म येशूको नाउँमा हैन। मलाई म यस्तो भन्छु कि मलाई उसले सहयोग गर्छ कि उसले सहयोग गर्छ, म कसैलाई भन्दिनँ, म मेरो पितालाई भन्छु। अनि मसँग भएको कुरा मेरो अग्रजलाई भन्छु, सर हजुर यस्तो भयो, ठिक भयो, जे भयो राम्रो भयो।
हैन? परमेश्वरले भन्नुहुन्छ। अनि गाउँघरमा काम गर्दै गर्दा पनि कहिले कहिले पछि होइन्छ के हैन, काम गर्ने अवस्थामा कहिले त्यो मकै सकै रोप्न पछि हुने बेलामा अनि के भन्नुहुन्छ, यिनीहरूको त मकै उम्रेकै छैन भन्नुहुन्छ। म ढुक्क हुन्छु पिता, हजुरलाई धन्यवाद। बिउ राख्ने काम मेरो, उमार्ने काम हजुरको, हैन? परमेश्वरले भन्नुभएको छ नि, बिउ राखेर त हेर त, बिउ टुक्रेको चाहिँ हुनु भएन, बिउ सत्य राम्रो बिउ राखिदिने हो, उमार्ने काम परमेश्वरको हो, हैन? परमेश्वरसँग माग्छु म। अनि भन्नुहुन्छ, के भन्नुहुन्छ त, यिनीहरूको हुने भएदेखि यो बाँदर सबै यिनीहरूको बारीमा हालिदिनु पाए हुन्थ्यो भन्नुहुन्छ के, हैन? मेरै सासु आमाहरूले हैन त्यस्तो भन्नुहुन्छ। मेरो सासूलाई म उत्साहित गर्छु, मम्मी नडराउनुहोस् न, परमेश्वर हुनुहुन्छ, हैन? तिम्रो कुनै ठाउँबाट चुइने छैन, हिजोको चुइया थियो त आज चुइन्न मम्मी भनेर म मेरो सासूलाई अझै उत्साहित गराउँछु, हैन? अनि सबै ठाउँको मकै भाँचेपछि हामी लास्टमा मकै भाँच्न जान्छौँ, अनि हाम्रो घरको मकैको रास देखेर उनीहरू आफै दङ्ग पर्नुहुन्छ के, हैन? परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र जति पनि हिजोको दिनमा महिमा उठाउनुपर्छ, यिनीहरूलाई हटाउनुपर्छ भन्नुहुन्थ्यो नि, आज त मैले हिजो नजानेर विरोध गरेछु नि, हैन, हामीलाई क्षमा गरिदेऊ है भनेर परमेश्वरले बनाइसक्नु भएको छ, हैन? आएर भवनमै गवाई दिने परमेश्वरले बनाउनु भएको छ। हिजोको दिनमा डराएर भाग्नु भएको थियो, जीवन पाएको नि हो, महिमा जाउँ भने गाउँबाट निकाला गर्छन्, हैन? यिनीहरूको जस्तै हालत हुनुभन्दा त भो म जान्न भनेर बस्नु भएको थियो। आज त लुकेर हिँड्नेलाई आज हाँसेर हिँड्ने, नाचेर हिँड्ने परमेश्वरले बनाउनु भयो, हैन? आज हरेक ठाउँमा जान्छु म, देख्छु मेरो घर सिन्धुपाल्चोक हो भनेर मजाले गवाई वचन दिइरहनु भएको हुन्छ के, हैन? म मेरो पितासँग माग्छु कि परमेश्वर पिता हिजो दलिद्रको धन थियो, मैले हस्पिटलमा लगेर 10 लाख रुपियाँ ओछ्याएको थिएँ, हैन? त धामी झाँक्री त कति हो कति, हैन? हुँदा हुँदा नेपालको धामी झाँक्री नभएर इन्डियाको मुसलमानलाई मैले कानको सुन दिएर आएको थिएँ, हैन? आज परमेश्वरले त्यो एक एक टिपेर आज, हैन, त्यस ठाउँमै 50-60 लाखमा जग्गा पास गर्ने बनाउनु भयो परमेश्वरले, हैन? आज कसैले, हैन, जति पनि घरको परिवार हुनुहुन्छ नि, यिनीहरूको बुढाबुढीले गरेको के हो, यिनीहरूले के गर्न खोजेको हो, हैन? मेरो देवर बाबुले बुझ्नु भएको थिएन बिचरा त्यति बेला, हैन? बुवा बितेको बेलामा सबैले विरोध गर्नुभएको थियो। एकचोटि मात्र हाम्रो प्रकाश सर हजुरले फोन गरेर नडराउनु सर हजुर, यो उन्नतिको लागि हो, हैन, भन्नुभएको थियो। अनि मैले बाबुलाई मैले भन्दा त पत्याउनु हुन्न थियो होला, त सर हजुरले भनेपछि त हो रहेछ। आज त मेरो देवर बाबुले के भन्नुहुन्छ, नआत्तिनु, डराउनु पर्दैन, हामी छौँ घरको परिवार, कोही आएन भने हामी आउँदा पुगिहाल्यो नि, त्यस्तो भने आज योग्य परमेश्वरले बनाउनु भएको छ, हैन? परमात्मामा असम्भव छैन, हामीले विश्वास गर्न मात्रै असम्भव छ के। हामी के गर्छौँ त, भवनभित्र बसुन्जेल परमेश्वर पिता भन्छौँ, अनि बाहिर गएपछि त्यो मन बदलिन सक्दैनौँ। त्यो कारणले चाहिँ अनि भएको नि निको नभएको जस्तो, पाएर पनि नपाएको जस्तो, हैन, भएर पनि नभएको जस्तो हुन्छ। हजुर, जब ढुक्क गर्नुहोस्, परमेश्वरमा सबै सुम्पिनुहोस्, परमेश्वरले सबै हराभरा बनाइसक्नुभयो, हैन? सर्वशक्ति महाईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। भन्नुभएको छ नि परमेश्वरले तेरो कहिले पनि तैँले पाएको कुरा कहिले पनि टुक्रिने छैन, हैन? वचन दिनुभएको छ नि। जस्तो हाम्रो गुरु मसीह येशूलाई पनि त आफ्नै लिडरले मार्नु भएको थियो नि, आज हामीलाई लिडरले अगुवाले यस्तो भन्नुभयो भनेर हामीले मन कहिले पनि कमजोरी गर्नु हुँदैन। हाम्रा गुरुले पाउनु भएको कुरा हामीले पाउँदा के भयो त, हैन? हामी जब धैर्य गर्छौँ नि, परमेश्वरले त्यसको उन्नति एकदमै उहाँले हेरेर लेखेर देखेर दिनुहुन्छ, हैन? त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरले दिनुभएको यो ठुलो गवाही र परमेश्वर बोल्नुभएको वचनले सम्पूर्ण आज जति पनि यस भवनभित्र पाल्नुहुने, हैन, सम्पूर्ण परमेश्वरको सन्तान, अगुवा, लिडर, हैन, परमेश्वरको सन्तानहरू सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु र हजुरको माझबाट बिदा हुन्छु। हस्त नमस्ते।
तिनै लोकका जगतका परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा परमेश्वर पितालाई जोरदार तालीले सम्मान। र हामी सबै सारा संसार जगतका देश विदेश हरेक ठाउँका अग्रज अगुवा हाम्रो सर म्याडम उहाँको सम्पूर्ण परिवारलाई परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदयले शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो सर म्याडम जुन ठाउँमा भए नि परमेश्वरको निगरानीमा हुनुहुन्छ, उहाँलाई उन्नति प्रगति आशिष दिइसक्नुभयो परमात्मा, हजुरलाई धन्यवाद मसीह येशूको नाममा। र सारा यो स्टेजमा हुने जति पनि अगुवा प्रमुख उपप्रमुख लिडरहरू, क्यामेराम्यानहरू, वाद्यम्यानहरू, सर म्याडम सम्पूर्ण सारा जगतबाट आउनुभएको परमेश्वरका विश्वासी निर्दोष जनहरूलाई सम्पूर्णलाई म देवी बोराको तर्फदेखि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष। र म बागलुङ गोलकोटको शाखाबाट आएको हो होइन, र फेरि पनि मेरो बागलुङ गोलकोटको शाखाबाट र म देवी बोरा तर्फबाट फेरि पनि सम्पूर्णलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आज होइन म पनि आफ्नो कारणले परमेश्वर पाएको हो। आज होइन म धेरै दुःख कष्टमा थिएँ। म यहाँ आएर धेरै पहिला पनि गवाई भनेको थिएँ मेरो होइन, आफ्नै कारणले परमेश्वर चिनेको। म धेरै बिरामी थिएँ र आज होइन मेरो शरीर एकदमै कुहेर गलेर एकदमै शरीरबाट एकदमै पिपका धाराहरू बगिरहन्थ्यो। 2-3 महिना मैले कपडा पनि लाएन। एकदम शरीरबाट दिनको 1 किलो आधी किलो शरीरबाट छालाहरू निकाल्न पर्थ्यो। एकदम आगोले पोले जस्तो हुन्थ्यो। कहीँ गएर नि मैले उद्धार पाएको थिइनँ। हरेक ठाउँमा काठमाडौँ टिचिनमा, पोखरा मणिपालमा, हरेक ठाउँमा पोखरा हरिहरकामा हरेक ठाउँमा म उपचार गर्नको लागि हिँडेँ होइन। लामा धामी धेरै ठाउँमा डुले, भौतारीले हिँड्थेँ, पागल सरी भएको थिएँ म होइन। घर परिवारबाट कहिले मर्ने हो मर्ने दिन गरेको थिएँ, माइतीबाट सबैबाट बरु बाँच्न भनेर मरे हुन्थ्यो भनेको थियो। तर मलाई कता कता आशा थियो म केही हुन्न, म बाँच्छु भन्ने आशा थियो। र आज मेरो माइजू पवित्र थापा अहिले यहीँ पोखरा हुनुहुन्छ। सुसमाचार वहीँबाट गरन चङ्गाई शान्ति बहिनीले चङ्गाई गर गरन उहाँबाट गरेँ। उहाँलाई नि परमेश्वर पिताको भलिपूर्ण आशिष र मेरो हृदयले सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज उद्धार पाएँ होइन। त्यो जीवन कहीँ गएर सन्चो हुन्न होइन, उपचारै हुन्न, 20%मा 1-2 जनालाई मात्र सन्चो हुन्न, यो रोग सन्चो हुन्न भनेर भन्नुभएको थियो काठमाडौँ टिचिनमा नि डक्टरले होइन। आज परमेश्वरले आज 12 वर्षको छोरी भएँ होइन, र 12 वर्ष भौतारीले हिँडेको थिएँ म। र आज यस केन्द्रमा पहिला पनि जुटेँ, आज यस केन्द्रमा आएर पुरा उद्धार पाएँ होइन। मैले 4 वर्ष भयो यो केन्द्रमा म जुटेको होइन। आज यो केन्द्रमा आएर म धेरै उद्धार पाएँ। आज यति ठुलो महासागरको भिडमा पनि आज गवाई भन्नको लागि परमेश्वरले खडा गर्नुभयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र आज हरेक कुरामा सम्भव रहेछ होइन, र आज सम्भवै छैन त अब निकै हुन्न, क्यान्सर हो तँलाई लागेको भनेको थियो। मेरो नि कपाल थिएन ऊ बेला होइन, सबै कपाल थिएन, एकदम पछौराले छोपेर बस्थेँ, कपाल थिएन, पिपको धाराहरू बग्थ्यो। र आज परमेश्वरले पुरा चङ्गाइ गरेर होइन, परमेश्वरले यस्तो पनि हो र भन्ने बनाउनु भयो, आज प्रमाण देखाउनु भयो आज सबैको सामुन्ने। यसमा नै पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। र आज परमेश्वरको महिमा, आज परमेश्वरले मलाई नयाँ दिएर परमेश्वरको महिमा गर्नुपर्छ भनेर मैले सोचेँ होइन। र आज हरेक कुरामा यहाँ मेडम सुशीला मेडमको वचन सुन्थेँ मैले होइन, राज्यको खोजी गर सन्तान होइन। आज परमेश्वरले तिमीलाई नयाँ जीवन दियो भने परमेश्वरको पनि काम गर्न सक्छौ तिमीले होइन। परमेश्वरले बुढाबुढीले बच्चाले काम गर्न सक्दैन भन्नु नै हरेकलाई काम दिनुभएको छ होइन। काम दिनुभयो, खोज राज्यको खोजी गर भन्नुहुन्थ्यो। राज्य छ, शाखा छ हाम्रो गोलकोट हटिया पनि होइन, घरको हटियाको शाखाको उपप्रमुख म प्रमुख नि हुनुहुन्छ। उहाँलाई पनि हाम्रो प्रमुखलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष, उहाँका उन्नति प्रगतिमा अघि बढाइसक्नुभयो। ऋण थियो भने धनमा हाम्रो प्रमुखलाई बदलिसक्नु उहाँ प्रमुखले पनि एकदमै शिक्षा वचन यहीँबाट लगेर शिक्षा वचन दिनुभयो। हरेकको उद्धार भएको छ, ठुला ठुला गवाईहरू बनेका छन्। र आज मैले पनि पिता, मैले पनि मागिराखेँ होइन, यहाँ आएर नि मागिराखेको थिएँ पिता, मैले पनि उहाँले नि परमेश्वरको काम गर्नुहुन्छ, मैले नि काम गर्न पर्छ पिता, मलाई पनि काम दिनुहोस् न, म पनि हजुरको राज्य चलाउने योग्य छु भने, हजुरको राज्य हाँकेर हिँड्ने योग्य छु भने मलाई राज्य दिनुहोस् भनेर मागेको थिएँ। मैले मनमा नै मागेको थिएँ यहाँ आएर। नभन्दै परमेश्वरले फेरि मलाई अर्को शाखा दिनुभएको छ होइन। 4 हप्ता भयो परमेश्वरको महिमा गर्दै गएको। अनि जनहरू होइन परमेश्वरको इच्छा अनुसार जनहरू दिनुभयो र परमेश्वरले फेरि होइन नयाँ नयाँ गवाईहरू गराउनु भयो। त्यो शाखामा पनि एकजना नानी होइन 15-16 वर्षको केटी होइन, 9मा पढ्नुहुन्थ्यो, 9मा पढ्ने, उहाँलाई होइन काठमाडौँ अब कुन अस्पतालमा जाँदाखेरि नसा जुन मूल नसा सुकेको अरे, अनि मसिनो मूल नसा सुकेको जो रगतहरू पास गर्ने हुने फिल्टर हुने नसा सुकेको, अनि अरू नसा मसिनो नसाहरू एकदमै फुलेको, एकदम फुल्लिएको अरे। अनि अपरेसन गर्नुपर्छ भनेको अब ती नसाहरू मसिनो नसाहरू फुलेको नै अपरेसन गर्न मिलेन, अनि औषधि दिएर पठाउनु भएछ। अनि उहाँ रुँदै आउनुभयो, रुँदै शाखामा आएर गरन जग्गा गरेर अनि परमेश्वरमा यति विश्वास गर्नुभएको छ भने परमेश्वरले अपरेसन गरिसक्नुभयो हजुरलाई, हजुरले पिर नमान्नु भनेको। अनि 2 हप्तापछि फेरि उहाँ काठमाडौँ जानुभएछ। काठमाडौँ जाँदा त त्यो सुकेको नसा त जस्ताको तस्तै भएको अरे, त्यो फुलेको नसा पनि घटेको अरे होइन। अनि दुईवटा औषधि दिएर पठाउनु भएर चाहिँ एउटा औषधि बन्द गर्ने, एउटा औषधि मात्रै अब एक महिनापछि आऊ भन्नु, एक महिनापछि त परमेश्वरले पुरा तयार गरेर पिता त्यही औषधि नि बन्द गरिसक्नुभयो भन्नुभएको छ परमेश्वर पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज होइन असम्भव केही रहन्छ परमेश्वरमा। हिजो संसारिकमा हुँदाखेरि धेरै दुःख र कष्ट दलदलमा परेका थियौँ हामी, आज नबुझेर आज भन्नुहुन्थ्यो नि होइन म्याडमले, आज परमेश्वरको वचनहरू सम्झ, एउटै वचनले पनि हजारौँको काम गर्छ मेरो सन्तान भन्नुभएको थियो। हुन नि हो रहेछ होइन। मैले हरेक पलमा शिक्षाहरू सुन्छु, अनु म्याडम होइन अन्तिम म्याडमको लाइफमा गएर एकदम शिक्षा सुन्छु, एकदम उद्धार भएको छु। आज अनु म्याडम जापान पुग्नुभयो, उहाँको हरेक उन्नति प्रगति परमेश्वरले स्वयं आफ्नो स्वरूप गराएर लानुभयो, उहाँको जीवनमा फलभन्दा परमेश्वरले आशिष दिइसक्नुभयो। र अन्तिम म्याडम पनि यो केन्द्रकोमा हरेक पलमा जुट्नुहुन्छ, उहाँको मुखद्वारा आएको वचनद्वारा नि एकदम मेरो जीवनमा प्रत्येक काम गरेको छ होइन। त्यो वचन उहाँले अस्ति एउटा वचन दिनुभएको थियो, मलाई त्यो वचनको याद छ, वचनको याद राख्नुपर्ने छ। हेतुपदेश 4:13 भन्नुभएको थियो, एकदम म एकदम बलिन धारा रोएँ होइन। त्यो राति 7 बजे त 9 बजीसम्म लाइफमा बस्दाखेरि एकदम रोएँ, मलाई त्यो वचनले एकदमै मेरो शरीरमा एकदमै कति काम गर्यो भने रोएँ। किनभने होइन परमेश्वरले भन्नुभएको थियो मेरो अर्थीलाई पक्रिराख तैँले भन्ने वचन पाएँ। हो रहेछ, अर्थी भनेको मेरो वचनलाई पक्रिराख, अर्थी भने के भने वचनलाई पक्रिराख होइन, त्यसलाई उम्किन नदे, तँबाट टाढो नदे, जान नदे त्यो वचनलाई। तँमा कुनै समस्याहरू आउँछ भने त्यो समस्यालाई नहेर मेरो वचनलाई पक्रिराख। हरेक काम त्यो वचन भनेको जीवन हो तेरोलाई हरेक परिस्थितिमा त्यो वचनले काम गर्ने छ, त्यो वचनलाई उम्किन नदे। तेरो अघि हरेक समस्या हालत आउँछ भने त्यसलाई छोडे, त्यसलाई हेर्दै नहेर। त कुनै ठाउँमा गएको ठाउँमा तेरो इन्कार हुन्छ, तेरो आदर कदर हुन्न भने त्यो बाटोबाट तेरो पाइला उठाइहाल, त हिँडिहाल उठिहाल भन्ने यस्तो वचन सुन्दाखेरि मलाई यति मनमा लाग्यो कि पिता यो वचन दिने म्याडमलाई नि एकदमै परमेश्वरको भलिपूर्ण आशिष र मैले यो वचन पाएकोमा होइन म एकदम धन्य भएको छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यो लाइभमा गएर नि होइन विजय सरले दिपक सरले धेरै शिक्षा दिनुभएको छ, तर जनहरूले कसैले बुझ्नु भएन। मैले त भन्छु कि आज होइन उहाँहरूको यस्तो भिडियो नगराउनु भन्नुभएको छ, यस्तो भिडियो मैले भन्छु उहाँ पनि जनहरूलाई भिडियोहरू नगराउनु, किनभने हाम्रो सर म्याडम त हाम्रो हृदयभित्र हुनुहुन्छ, भिडियोमा हेरेर हुन्न। हामीले यदि साँच्चै प्रेम गर्नुहुन्छ भने सर म्याडमलाई हृदयमा राख्नुहोस्, उहाँले दिएका हरेक शब्द वचन वचनमा हृदयमा राख्ने गर्नुहोस्, हजुरले उहाँको भिडियोहरू नगर्नुहोस्। अनि मैले धेरै झुकेँ होइन सर म्याडमको फोटो आफ्नो आइडीमा सर म्याडमको फोटोहरू हालेर म धेरै झुकेँ। अनि उहाँ म्याडमलाई फोन गर्दाखेरि अनि त्यो फोन गर्छु अनि सर म्याडमलाई गरेँ कि भन्छु झुक्किन्छु, किनभने फोटै राख्नुपर्छ भन्ने छैन नि, प्रेम भएपछि त मनदेखि गर्नुपर्छ प्रेम हामीले होइन, मनदेखि गर्नुपर्छ प्रेम भनेको, देखाउसी प्रेमले कहिल्यै पनि गर्दैन। मैले त मनदेखि प्रेम गर्छु, एकदम झुकेर प्रेम गर्छु परमात्मा। मैले मेरो अगुवालाई नि जेसुकै चल्यो भने मेरो मनदेखि प्रेम गर्छु, अगुवाबाट छुट्यो नि परमात्मा मैले मनबाट कहिल्यै छुट्ने छैन, उहाँलाई मनबाट कहिल्यै छुटाउने छैन। तर उहाँले नि परमेश्वर काम गर्नुहुन्छ, मैले नि परमेश्वर काम गर्ने अधिकार सबैलाई बराबर दिनुभयो होइन त हजुर। परमेश्वरले अधिकार काम गर्ने दुईजना तिनजनालाई भनी शिक्षा वचन दिने अधिकार परमेश्वरले दिनुभयो, उहाँलाई सिकाउनुपर्छ त आफू जान्ने भएर आफू मात्रै हुन्न, किनभने आफू हृष्टपुष्ट छ अरू कमजोर छ भनेर आफूले डपाउनु हुन्न, किनभने हृष्टपुष्ट मोटो भएको शरीर एक दिन दुर्बल हुन्छ, हाम्रो शरीरका मासुहरूले पनि हाम्रो शरीरबाट छोडेर जान्छ, किनभने मान्छे दुर्बल जति मोटो हट्टकट्ट भने एक दिन त्यो शरीरको हड्डीबाट मासुले छोडेर जान्छ भनेपछि अरू के रहन्छ त हाम्रो शरीरमा? हाम्रो शरीरमा रहने हाम्रो आत्मा रहने त हाम्रो शरीर नभने हाम्रो परमेश्वर पिताको वचन रहिरहन्छ। यो संसार नरहे पनि परमेश्वरको वचन रहिरहन्छ, हरेक कुरा वचन आउँछ होइन। संसारका चिजवस्तु मान्छेले बनाएका चिजवस्तु हुन्। आज परमेश्वरले रच्नुभयो संसारलाई, आज संसारका चिजवस्तु सरेर हराएर गए पनि परमेश्वरको वचन हाम्रो मनबाट कुनै ठाउँबाट हराएर जान्न। त्यही भएर हामीले हरेक संसारका चिजवस्तु त्यागेर परमेश्वरको एउटै वचनलाई मनमा खेलाइराख्नु त हजुरका 1000% काम परिवारमा, घरमा, छरछिमेकीमा, देश परदेश हरेक ठाउँमा त्यो वचनले काम गरेको हुने रहेछ। हजुर यो वचनलाई एकदमै खेलाउँ। वचन भनेको यस्तो शक्ति हुने रहेछ कि वचनमा परमात्मा एक्लै, म एक्लै छु, म हिजो घरबाट आएको, म एक्लै छु भन्ने महसुस हुन्न। परमात्मा मेरो चारैतर्फ हजुरका स्वर्गदूत खडा गर्नुभयो। म एक्लो छैन पिता, हजुर हुनुहुन्छ मेरो लागि भनेर मैले एकदम परमेश्वरलाई एकदम माग्छु। मेरो दाई भाउजूले भन्थ्यो, त किन आएको एक्लै, के गर्न हिँडेको, एक्लै किन हिँडेको, त यसरी हिँड्ने भन्यो। परमात्मा त मलाई थाहा छ म के को लागि हिँडेछु, उहाँहरूले बुझ्नु भएको छैन पिता, क्षमा गर्नुहोस् है, मेरो दाइलाई पनि क्षमा गर्नुहोस् पिता, म के को लागि आएको छु भन्ने परमेश्वर तपाईँ जान्नुहुन्छ भनेर एकदम मागेको छु। आज मलाई यस्तो जीवन दिनुभयो, मैले परमेश्वरको काम गर्नुपर्छ पिता भनेर एकदम मागेको छु। परमेश्वरले मलाई दिइसक्नुभयो, मैले पाइसकेँ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हरेक रोग होइन, रोगहरू समस्या आउँछ, राम्रोको लागि आउँछ। आज सिन्धु बाल्जन म्याडमले भन्नुभयो नि, उहाँका वचन गवाईले एकदम हरेक शरीर उद्धार भएको छ होइन। उहाँले कति ढारीलाई ढालिया वचन र कस्ता गहिरा गहिरा गवाईहरू भन्नुभयो। आज जीवनमा परमेश्वरले गर्नुहुन्छ। हामीले त राम्रो चिजलाई मात्रै ग्रहण गर्ने, नराम्रो हामीले त नराम्रो चिज पनि परमात्मा योलाई मेरो लागि राम्रो भएर आइसक्यो भन्नुपर्छ। नराम्रो चिज हिजो संसारिकमा पनि नराम्रो चिज मात्रै नराम्रो चिज आउँदा इन्कार गर्ने, राम्रो चिज आउँदाखेरि एकदम गर्ने, त्यस्तै अहिले पनि त्यस्तो गऱ्यो भने हामी त उही संसारिकै भइयो हजुर। अहिले त हामी त नराम्रो चिजलाई पनि अझ खुसी भयो होइन, पिता यो मेरो लागि राम्रोको लागि आयो पिता भनेर हामीले ग्रहण गर्नुपर्छ। कसैबाट गाली आयो पिता, गाली आउँछ भने त्यसलाई पनि आशिषको रूपमा लियो भन्ने हुन्छ, आशिषको रूपमा ल्याउनु होइन। त परमात्मा हामी छुट्याउने होला कोही होइन, परमात्माले छुट्याउनु चाहिँ यसको यो बोली यो हो, यो बोलेको यो हो भनेर छुट्याउने होला, पर हाम्रो मन जान्ने होला नि परमात्मा हुन्छ। हामी कसैको मन जान्दा, किनभने मान्छेको मन त छली हुन्छ, मान्छेको पट्टि लाउँदाखेरि धेरै आज मान्छेको पट्टि न पिता तपाईँ हुनुहुन्छ है, जुन ठाउँमा गयो भने तपाईँ हुनुहुन्छ भने परमेश्वर लागौँ त आज हरेक कुरा सम्भव गराउने परमेश्वर हुनुहुन्छ। र आज हरेक कुरा परमेश्वरलाई सुम्किरो, ओ मेरो परिवारले दुःख पायो, मेरो छोराको काम बनायो, परमात्मा सबै काम हजुरले गरिसक्नुभयो, हरेक क्षेत्रमा काम हजुरले गरिसक्नुभयो भने त भइसक्यो काम होइन। आज परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म। आज त्यत्तिकै यो भिड लगाएको होइन, होइन, हरेक कुरा हजुरले खाली आत्मालाई खाली गरेर हरेक भरेर लानको लागि आउनु छ। हजुरको झोलीहरू परमेश्वरले भरिसक्नु, हजुरले आफ्नो परिवारलाई, घर छरछिमेकीलाई, आफ्नो भनौँ न आफ्नो शाखाको लागि, आफ्नो सारा जगतको लागि हजुरले आशिष ल्याउन आउनु, आशिष पनि हजुरले पाइसक्नुभयो। यसमा पाइसक्यो भने सोध्नु त पाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा होइन। महान हुनुहुन्छ, सबै कुरा परमेश्वरलाई सुम्किदिनु, हरेक कुरा गर्ने परमेश्वर हुनुहुन्छ। र आज होइन मैले चाहिँ एक टुक्का भजन, समय छैन होइन, सरहरूको वचन पनि खानु छ र होइन मैले सबै छोडेँ, मेरो परिवार, मेरो सबै, मेरो परिवारले पनि धेरै माया, मेरो श्रीमानलाई होइन आज बुटाबाट खसेर गाडी चलाउँ, अहिले गाडी चलाउनु छोड्नुपर्छ, घरै बस्नुहुन्छ 2 हप्तासम्म। मैले स्याहार सुसार गरेँ, मलाई धेरै माया गर्नुहुन्छ मेरो श्रीमानले होइन। आज सबै घर सम्हालेर सबै परै सम्हाल्नुपर्छ, आज मलाई जहाँ गए पनि त कहाँ गएछ भनेर भन्नुहुन्न होइन। आज मेरो श्रीमान हरेक पलमा मलाई साथमा त्यहाँ दिनुहुन्छ। मैले मेरो श्रीमानले मलाई यस्तो हेला गर्नुभयो भन्ने सोध्दिनँ, जति मदेखि पर हुन्छ नि त्यति मदेखि नजिक ल्याउनु भयो पिता, मैले भन्ने सोध्छु परमात्मा। यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। मैले सबै पितालाई सुम्केको छु, मैले पितालाई मात्रै देखेको छु, हरेक पलमा नराम्रो चिज मैले राम्रो देख्न लागिसकेँ पिता। यसमा नि अनगिन्ती धन्यवाद मसीह येशूको नाममा। र होइन भजन, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। आज सबै जीवन पनि सुम्पिएँ, सबै भएको मेरो जति छ परमेश्वरलाई सुम्पिसकेँ। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज सञ्चालिका म्याडम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष, यति समय दिनुभयो, हजुरलाई धन्यवाद।